नमस्ते सबैजनालाई, म सबिन राई र यति बेला कति बज्यो? 12 बजेर 55 मिनट गयो। हामी चाहिँ खासमा घुम्न हिँडेको, काम भने त्यस्तै हो जीवनमा, होइन? हामी यति बेला यामागाता भन्ने ठाउँ घुम्न जाँदैछौँ। विशेष गरी दुईजना किशोर भाइ र म चाहिँ घुम्न हिँडेको। दिनेश पनि छ यहाँ र याम्फू पनि छ। बुढा ह्यान्डसम भएर कता हिँडेको हो? पार्कतिर घुम्न हिँडेको हो कि केही थाहा छैन। हामी घुम्छौँ, घुमेको कुराहरू देखाउँछौँ, त्यही हो, यस्तै छ जिन्दगानीमा। ल यस्तो छ है माहौल। हामी यति बेला चाहिँ घुम्दैछौँ चर्को घाममा। घुम्नु पनि पर्छ मुड फ्रेस गर्नका लागि, होइन र? साथीहरू, जापानमा काम पाउन मुस्किल छ। काम पाउनको लागि आफूले चिनेको मान्छे हुनुपर्छ। र मैले हिजो चाहिँ एउटा गम्भीर मिस्टेक गरेँ। काममा मेरो चाहिँ 6 बजेको काम थियो, 3 बजेर 15 मिनटमा गाडी चढ्नु पर्ने थियो। म चाहिँ भुसुकै निदाएको छु। अलार्म लगाउँदा पनि म उठ्न सकिनँ। जिउ निकै गलित र थकित थियो, जसकारण म उठ्न सकिनँ। यसरी मैले जसरी मिस्टेक चाहिँ नगर्नुहोला। आफ्नो कामको स्केड्युल छ भने, ड्युटी रोस्टरमा आफ्नो नाम परेको छ भने ड्युटीमा चाहिँ जानुपर्छ, नभए कामबाट निकालामा पर्न सकिन्छ। म एकदम अहिले ब्ल्याक लिस्टेडमा परेको छु त्यो कम्पनीमा। घाम पनि चर्को लागिरहेको छ र हावा पनि मिठो आइरहेछ र ब्याकग्राउन्डमा डोकोमो बिल्डिङ। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला? मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है, भिडियोमा लाइक ठोक्नुहोला, त्यही भन्न चाहन्छु म त, होइन? झन्डै 464 जना सब्सक्राइबर जोडिसक्नु भएको छ। 2 महिनाको अन्तरालमा 250 जना सब्सक्राइबर बढ्नु भएको छ। खुसी लागेको छ मलाई चाहिँ। र आफ्नो यो लाइफस्टाइल तपाईँहरूलाई, लाइफस्टाइल त के भन्नु र आफ्नो दैनिकी, होइन, आफ्नो डेली रुटिन देखाउन पाउँदाखेरि पनि रमाइलो लागिरहेछ। यो एउटा सोख हो मेरो। खासमा भ्लग सग भन्ने कुरा त्यस्तै हो, थाहा छैन के कस्तो हुन्छ। तर म पहिल्यैदेखि पहिला 9-10 मा पढ्दा पनि मसँग सानो मोबाइल थियो, 5130 मोडलको नोकिया। त्यहाँबाट पनि म माछा मार्नु गएको, चङ्गा उडाएको, यसरी नै डिस्क्राइब गरेर चाहिँ भिडियोहरू हाल्थेँ। खासमा त्यही रहेछ भ्लग, होइन? र अन्यले भ्लग गरेको देख्दा पनि यो त मैले पहिल्यै गरेको जस्तो लाग्थ्यो। र अहिले फेरि मैले मेरो पुरानो त्यो पहिला गरेको कामलाई रिस्टार्ट मात्र गरेको हो। ल यस्तै छ जिन्दगानी। हामी घुम्दैछौँ वरपर। ल हिँडौँ।
मजाको चलाउने भयो क्या पैसा त, टेम्पोले हान्ने भयो क्या यो पालि मजाको स्यालेरी।
अर्को महिना आउँछ 1 लाख उसको पुँजीबाट।
कहिले काम नगए भन्ने सुनिँदैन।
यो फोन चेन्ज गर्नु पर्ला जस्तो छ हौ साथीहरू। 1 रुपियाँको फोनले चाहिँ त्यति राम्रो क्वालिटी आएन, होइन? म चाहिँ एउटा सेकेन्ड ह्यान्ड आइफोन किन्ने सोचिरहेको छु, भिडियो खिच्नलाई मात्र। 30 देखि 40 हजार रुपियाँ पर्ने, त्यो पनि इन्सुरेन्समा। के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँहरू? ठिक छ नि, होइन? लिनु पर्ला एउटा स्याउ फोन। ब्लुमिङ गार्डन र शीतलमा आइयो है, बिल्डिङको छेउछाउ चट्ट लगाएर। शनिबार र आइतबार जापानमा बिदा हुन्छ, त्यो बिदाको भरपुर सदुपयोग गर्दैछौँ हामी। यी याम्फू राईलाई सबैले सेक्सी बुढा भन्छन्। किन? किनभने हिँडाइ यस्तो छ, मोडलको जस्तो के, होइन र?
भात नतरे नै हुन्थ्यो है।
त्यति खाए नै हुन्थ्यो होला। मिठो भयो खाजा। भाइ चियर्स गरौँ न। यस्तो छ है खानेकुराहरू चाहिँ।
घुम्न आएको है, घुम्न, काम गर्न होइन। यामागाताको एउटा गाउँ हो यो चाहिँ। ल हेर्नु त गाउँघरको घरहरू। गर्मी भयो, गर्मी भयो। साथीहरू नमस्ते, तपाईँले भिडियो हेरिराख्नु भएको छ। यति बेला भाइ र म चाहिँ यामागाताबाट घुम्दै फिर्दै आइपुगेका छौँ। उसले पनि जापानमा 2 महिना भयो आएको, काम गरेको कति भयो म सोध्छु ल। भाइले काम गरेको कति भयो?
भाइ आज 4-5 दिन।
4-5 दिन। अनि अनुभवको कस्तो रह्यो त?
अब अनुभव भने त्यस्तै हो, अब के भन्ने त्यही हो। अब सेम होइन, सोचे जस्तो चाहिँ हुँदैन
अनुभव जस्तो स्पेसिफाई गर्नु पर्दाखेरि ल काम कति गाह्रोबाट सुरु गरौँ न।
काम। अब होइन,
काम केमा गर्दै हो, कस्तो गर्दै हो, कति गाह्रो छ?
काम यामा त गर्दै हो। अब यो चाहिँ गरिराख्ने मान्छेलाई, काम गर्दै राख्ने मान्छेलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ नहुने हो। पछि अनि अब त्यो कहिले काम नगर्ने मान्छेहरू अब पछि पराहरूलाई चाहिँ गाह्रै हुन्छ।
जस
त्यही हो।
कसरी छ स्यालेरी?
स्यालेरी घन्टा 1100।
1100 भनेपछि हप्ताको कति घन्टा, कति दिन?
छैन हप्ता अब योभन्दा
खासमा जापानमा चाहिँ स्टुडेन्टले 28 घन्टा काम गर्न पाउँछ, तिमीले कति गर्छौ?
मैले छैन, योभन्दा एक हप्ता अगाडि अब 14 घन्टा गरेँ।
14, 2 दिन
अब यो हप्ता 24 घन्टा पुग्छ होला।
भनेपछि हप्ता पैसा आउँछ।
खै
जस 24 घन्टा रेगुलर हालिदियो भने पनि पैसा त ठिकै हुन्छ, बाँच्नलाई सजिलो हुन्छ।
राम्रो सर्भाइभ गर्नु सजिलो।
अनि एक्सपेक्टेसन भर्सेस रियालिटीको बारेमा भनिदेऊ न, के एक्सपेक्ट गरेको थियो र रियालिटी के छ?
तर मैले चाहिँ त्यति साह्रो एक्सपेक्ट त गरेको थिइनँ होइन, तर अब सोचे जस्तो चाहिँ केही पनि हुँदैन भन्ने त्यति हो। अब नयाँ आउनेहरू पनि होइन, त्यो चाहिँ चाहिने भन्दा बेसी त्यो चाहिने भन्दा जापान यस्तो यस्तो सोच्नै पर्दैन, ठिक छ अब होइन।
के सोचेर आउनुपर्छ नेपालीहरूले? जे होस् दुःख गर्ने हो भने आउनुपर्छ।
जे जस्तो गरे नि दुःख गरी खान्छु, मुटु दह्रो भएर आउनु, त्यति हो।
अनि भाषाको बारेमा?
भाषा त अब त्यतैबाट पढेर आएको राम्रो, यहाँ आएर पढ्छु भनेर नसकिने। जति आफूले अब त्यहीँ के अरे स्टडी हार्ड गऱ्यो त्यति नै राम्रो भन्ने मेरो त्यति हो।
कन्भर्सेसन गर्न सक्यो भने
कन्भर्सेसन गर्नु सक्यो भने यहाँ बुझ्ने अब धेरै सजिलो हुन्छ, यहाँ लाइफस्टाइल चलाउनै सजिलो हुन्छ।
सजिलो हुन्छ होइन?
त्यो चाहिँ
अरू केही छ त भन्न?
भनाइ त त्यही हो नि दाइ, अब होइन सबले अब गामबाते गर्ने, अब गामबाते गर्नुपर्छ, अब
ल भाइले स्पष्ट भनिदिइसक्यो है, गामबाती गर्नुपर्छ। गामबाती भनेको पनि के हो भन्ने थाहा नहुन सक्छ नि त मान्छेहरूलाई।
मेहनत गरौँ भनेको।
ल
अब कन्सल्टेन्सी कुरा सुनेर चाहिँ नआए नि हुन्छ, त्यति हो। कन्सल्टेन्सीले त जे पनि भन्छ होइन, त्यति हो मेरो
त्यही त, दुःख गर्ने हो भने आउनुपर्छ र दुःख त गरिहालिन्छ नि यार। यो ज्यानले के चाहिँ गर्न सक्दैन हौ। मान्छे रोबोटभन्दा कम छ त, मान्छेले रोबोट बनाएको हो अनि रोबोटलाई नि जित्ने तरिकाले काम गर्न सक्छ। मान्छेसँग चाहिँ बुद्धि हुन्छ होइन, त्यही बुद्धिलाई चाहिँ प्रयोग गर्दै लाने। भाषा राम्रो भयो र काम छिटो जाने भने त काममा पनि पदोन्नति हुन्छ। र जापानीलाई पट्याउन सकियो भने, पट्याउनुको मतलब काम गरेर प्रभावित गर्न सकियो भने चाहिँ
मन जित्न सक्यो भने, मन जित्न सक्यो भने अब बवाल राम्रो लाइफस्टाइल आफूले सोचे जस्तो हुन सक्छ।
ठुलै पोस्टमा पुग्न सकिन्छ।
हुन त भइन्छ, एक न एक दिन भइन्छ।
ल
अब अहिले नै एकैचोटि अब ठुलो खोजेर हुँदैन, सानोदेखि स्टार्ट हो जे कुरा भने चाहिँ त्यति हो भनाइ।
ल ल ल, भाइ पनि मेरो भ्लगमा धेरै पटक आइसक्यो। भाइको सल्लाह सुझावलाई पनि आत्मशिरोपर गर्नुहोला भन्दै आजलाई 12 बजेर 1 मिनटमा सायोनारा भन्न चाहन्छु। भ्लगको टाइम ओआरी भयो। ओआरी भनेको के हो थाहा छ? ओआरी भनेको समाप्त भयो, टाइम समाप्त।
सकियो समाप्त।